धृतराष्ट्र उवाच, राजा धृतराष्ट्रले भने, धर्मक्षेत्रे तीर्थस्थल, कुरुक्षेत्रे कुरुक्षेत्रमा, समवेता जम्मा भएका, युत्सव युद्ध गर्ने इच्छाले, मामका मेरा छोराहरू र पाण्डवा पाण्डुका छोराहरूले, च र एव निश्चय नै, किम के, अकुर्वत गरे, सञ्जय हे सञ्जय। अनुवाद यस प्रकार रहेको छ। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे? तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ, भगवद् गीता धेरैले अध्ययन गर्ने एउटा आध्यात्मिक विज्ञान हो। गीता महात्म्यमा यसको महिमाको सारांश दिइएको छ। त्यहाँ भनिएको छ, भगवद् गीतालाई भगवान श्रीकृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्दछ र वैदिक स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको तस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भगवद् गीतामा नै छ। जसरी अर्जुनले भगवानका मुखारविन्दबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे, हामीले पनि त्यही रूपमा यसलाई बुझ्नु पर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर र मणगणन्ते व्याख्याबाट बचेर भगवद् गीता बुझ्ने पर्याप्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जत्तिकै हुन्छ। भगवद्गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँदछन् र साथै ती कुराहरू पनि पाउँदछन् जो अन्यत्र कतै पाइँदैन। यही नै भगवद्गीताको विशिष्ट स्तर हो। भगवान श्रीकृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण आध्यात्मिक विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलका रूपमा रहेको कुरुक्षेत्रको युद्धभूमिमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिको मार्गदर्शनका लागि भगवान श्रीकृष्ण स्वयं यस पृथ्वीमा उपस्थित रहनुभएका समयमा उहाँले नै यसको प्रवचन गर्नुभएको। यहाँ यो धर्मक्षेत्र धार्मिक कार्यहरू सम्पन्न गरिने ठाउँ शब्द अत्यन्त अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान कृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कौरवहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरा उनलाई निकै शङ्का थियो। यही शङ्काका कारणले उनले आफ्ना निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटा निर्णायक युद्ध लड्ने संकल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। तैपनि यहाँ उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूका बीचमा कुनै सम्झौता होस् भन्ने चाहँदैनथे। त्यसैले युद्धभूमिमा आफ्ना छोराहरूको भाग्यका विषयमा आश्वस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि पनि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्मक्षेत्रले कस्तो प्रभाव पार्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्त भयभीत थिए। अर्जुनसहित पाण्डुका अरू छोराहरू स्वभावैले पुण्यात्मा भएका हुनाले उनीहरूमाथि यो धर्मक्षेत्रको अवश्य अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो। सञ्जय श्री व्यासदेवका शिष्य थिए। व्यासदेवका कृपाले उनी धृतराष्ट्रका बैठकमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्थे।
त्यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिका बारेमा सञ्जयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको प्रश्नबाट उनका मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। उनले यहाँ जानी बुझी आफ्ना छोराहरूलाई मात्र कौरव भनेर पाण्डवहरूलाई त्यो उत्तराधिकारबाट अलग्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात् पाण्डुका छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखालेर फ्याँकिन्छ, त्यसै गरेर धर्मका पिता भगवान श्रीकृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता अवाञ्छित झारलाई उखालेर फ्याँकिदिनुहुन्छ र युधिष्ठिरद्वारा नेतृत्व गरिएका विशेष धार्मिक व्यक्तित्वलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यस विषयमा धेरै अगाडि नै गरिएको थियो। यही नै धर्मक्षेत्र र कुरुक्षेत्र शब्दको विशिष्ट सार्थकता हो, जो वैदिक र ऐतिहासिक महत्त्वभन्दा भिन्न छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतापदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथं वितं तां सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। पुनः स्वागत छ हजुर सबैजनालाई इस्कोन कलङ्की शुक्रबारे सत्सङ्ग कार्यक्रममा। प्रत्येक हप्ता हामी श्रीमद् भगवद् गीताबाट चर्चा गर्दै आइरहेका थियौँ र हाम्रो भूमिकाको सबै सकिसकेको छ र आजको हप्ताबाट हामी भगवद् गीता अध्याय 1 श्लोक सङ्ख्या 1 बाट चर्चा अगाडि बढाइरहेका छौँ र तात्पर्यमा सम्पूर्ण कुरो प्रभुपादले बताइसक्नु भएको छ। यो गीतोपनिषद कसरी चाहिँ के भन्छ महाभारतमा वर्णन गरिएको छ र यो चाहिँ परम्पराबाट चाहिँ यो ज्ञानलाई चाहिँ कसरी स्वीकार गर्नुपर्दछ, कति महत्त्वपूर्ण छ। र अहिले वैज्ञानिक समय चलिरहेको छ र व्यक्तिहरू वैज्ञानिक उन्नति, वैज्ञानिक उपकरणहरूमा चाहिँ एकदमै वैज्ञानिक उपकरणहरूको चाहिँ एकदम ठुलो चर्चा परिचर्चा चल्छ। साइन्सले यस्तो गर्यो त्यस्तो गर्यो। अहिले त अब अमेरिकामा भएको मान्छेलाई पनि यहाँ मुख हेरी हेरी कुरा गर्न मिल्छ, भिडियो कल गर्न मिल्छ। तर ती कुराहरू त पहिला पनि रहेछन् नि त, हैन? पहिला त्यस्तो उपकरण पनि चाहिँदो रहेछ। फेरि सञ्जयले धृतराष्ट्रको महलमा बसेर कुरुक्षेत्रमा के भइरहेको छ हेरी हेरी बताउन सक्थे, हेर्नुहोस् है, त्यस्तो सिस्टम रहेछ त, हैन? हो, त्यसले गर्दाखेरि अहिलेको साइन्सले, अहिलेको विज्ञानले जे प्रगति उन्नति गरेको छ भनिएको छ र पहिला त्योभन्दा पनि एडभान्स टेक्नोलोजी थियो, हेर्नुहोस् है, अति नै एडभान्स टेक्नोलोजी थियो।
यही चाहिँ के भन्छ, कुरुक्षेत्रमा जब यो 18 दिन महाभारतको युद्ध समाप्त भयो, त्यसपछि के भयो अरे? त्यसपछि अश्वत्थामाले उत्तराको गर्भलाई नष्ट गर्न के गरे? ब्रह्मास्त्र पठाए नि। तर त्यो ब्रह्मास्त्रले उत्तरालाई केही गर्यो त? गरेन नि, गर्भको बच्चालाई मात्रै गर्यो। हेर्नुहोस् है, हैन, कस्तो डिटेल टेक्नोलोजी होला विचार गर्नुहोस्, हैन। पेटभित्रको गर्भलाई मार्न सक्ने तर आमालाई केही पनि नगर्ने, हैन। जहाँ चाहिँ सन्धान गर्यो मन्त्रद्वारा त्यही नै हान्न सक्ने। तर अहिले त्यस्तो हुन्छ? अहिले त एकतिर हान्यो अर्कैतिर गएर लागेर त्यहाँ विध्वंस गरिदिन्छ। कहिलेकाहीँ त हान्दा हान्दै आफैतिर पड्केर चाहिँ के भन्छ खत्तम हुन्छ। तर पनि चाहिँ अहिलेको मोडर्न टेक्नोलोजीले चाहिँ के भन्छ फेरि अनेक अनेक चाहिँ के भन्छ अब आफूलाई ठुलो बनाउनका लागि, हामीले धेरै प्रगति गऱ्यौँ भन्नका लागि धेरै यस्ता चिजहरू प्रस्तुत गर्नुहुन्छ। अनि फेरि अहिलेका यी चाहिँ के भन्छ अनेक अनेक चाहिँ के भन्छ बमहरूमा डेट राखेको हुन्छ। डेट सक्यो भने त्यसले बर्बाद हुन्छ, फेरि कि आफ्नै देशमा पड्किन्छ। अनि त्यो बेच्नका लागि युद्ध गराउँछन् यिनीहरूले, हेर्नुहोस् है, छाना खाना मान्छेहरूलाई मार्छन्, दुःख दिन्छन्, होइन। अनि त्यसपछि त्यहाँ मान्छेहरूमा चाहिँ के भन्छ अनेक अनेक झगडा पारिदिन्छन्। अनि देश देशबिच चाहिँ के भन्छ लडाइँ हुन सुरु गर्छन्। फेरि चाहिँ ल सस्तोमा दिन्छु, हामी यतिमा दिन्छु, होइन भन्दै अनि ती हात हतियारहरू बेच्न सुरु गर्छन्। हेर्नुहोस् है, बनाउने बेलामा आफ्नो सुरक्षाको लागि भनेर बनाउँछन्, अनि त्यसपछि मानव जातिलाई तहस नहस पार्नको लागि प्रयोग गर्छन् र पृथ्वीलाई पनि धेरै चाहिँ घात गर्छन् यिनीहरूले। तर त्यो बेलाको चाहिँ के भन्छ टेक्नोलोजी यस्तो राम्रो थियो कि त्यसले चाहिँ के गर्थ्यो, होइन, जसलाई भनेको त्यसलाई मात्रै हानि पुऱ्याउँथ्यो, अरू कसैलाई केही पनि हुन्थेन। हेर्नुहोस्, यहाँ त मान्छेको लागि भनेर हान्यो, चाहिँ दुश्मनको लागि भन्यो, आतङ्ककारीको लागि भनेर हान्यो, सर्वसाधारण जनता मरिरहेका हुन्छन्। हेर्नुहोस् है, हो त्यसले गर्दाखेरि पहिला पनि यो टेक्नोलोजीहरू थियो, होइन। र व्यक्तिहरूले चाहिँ के भन्छ भगवान्का प्रेमी भक्तहरू त अझ यतिसम्म गर्न सक्नुहुन्थ्यो कि उहाँहरू त भगवान्को नित्य लीलामा पनि प्रवेश गर्न सक्नुहुन्थ्यो। भगवान्ले के गरिरहनु भएको छ यो बेला, होइन, आफै ठाउँ त्यही ठाउँ बसेर नि हेर्न सक्नुहुन्थ्यो। हेर्नुहोस् है, त्यस्तो त्यस्तो पनि विधिहरू छ। तर त्यो विधिका लागि हामीले चाहिँ अब त्यस्तै अहिले सुरुमा साधना भक्ति, पछि बिस्तारै बिस्तारै भक्तिमा उन्नत हुँदै गएपछि ती विधिहरू सम्भव छ। तर अहिले अब राम्रोसँग केही पनि गर्न मन लाग्दैन, अनि त्यसले गर्दाखेरि समस्या हुन्छ। अनि फेरि गर्न नजानेपछि ए हुँदो रहेछ भनेर हामी चाहिँ विश्वस्त हुन्छौँ। त्यस्तो हुनु पर्दैन। जस्तै तपाईँहरूले कार्तिक महिनामा दीपदान गर्नुभयो होला तापनि कार्तिक महिनामा दीपदान गर्नुभयो, भगवान्लाई चाहिँ यशोदा मैयाले बाँध्नु भएको थियो नि त डोरीले, होइन। शौनकादिक ऋषिहरूको सभामा सत्यव्रत मुनि बसिरहनु भइरहेको थियो र त्यही सभामा उहाँले के गर्नुभयो, भगवान् के गर्दै हुनुहुन्छ भनेर यसो हेरेको त यशोदा मैया त लट्ठी लिएर लखड्दै हुनुहुन्छ त। हेर्नुहोस् है, उहाँले तुरुन्तै हेर्दा हेर्दै 8 श्लोकमा दामोदर लीला गाउनुभयो। लाइभ टेलिकास्ट भन्छ नि, यशोदा मैया लट्ठी लिएर कुदिरहनु भएको छ भगवान्को पछाडि, यहाँ सत्यव्रत मुनि गाइरहनु भइरहेको छ। त्यही भएर 8 श्लोक हजुरले सुनिरहनु भएको थियो त्यो बेला। नमामीश्वरम सच्चिदानन्द रूपम लसत्कुण्डलम गोकुले ब्रजमानम यशोदा वियोलुखलादवमानम परमिष्टमत्यन्ततो धृत्य गोप्य भनेर रुदन्तम मुहुर्नेत्र रुँदै भागिरहनु भएको थियो भगवान्। सम्पूर्ण कुरो सत्यव्रत मुनिले ऋषिहरूको सभामै बसेर गाउनुहुन्छ। हेर्नुहोस् है, हो त्यस्तो त्यस्तो चाहिँ के भन्छ व्यवस्था थियो। र आजको मेन हाम्रो टपिकमा चाहिँ यहाँ के भइरहेछ भने धृतराष्ट्र उवाच। धृतराष्ट्रले के भने धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युसव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। यहाँ चाहिँ धृतराष्ट्रले मेरो र पाण्डुका छोराहरूले के गरे भनेर सोध्यो। हुन त सबै कौरव थिए नि त, तर उसले छुट्टायो, मेरो सबै भाइ कौरवहरू हुन्, अरू सबै पाण्डवहरू हुन्, पाण्डुका छोराहरू हुन्। त्यही भएर के गरे त यिनीहरूले युद्ध के कुरुक्षेत्रमा? किनभने दुईटै पक्ष युद्ध गर्नका लागि तम तयार भएर बसेका छन्। दुर्योधन 11 अक्षौहिणी सेना लिएर बसेको छ, यता युधिष्ठिर 7 अक्षौहिणी सेना लिएर बसेको छ। र अर्जुनको तर्फबाट अर्जुनको पार्थ, पार्थ अर्जुनको सारथी भनेर भगवान स्वयं पनि युद्धमा भाग लिनुभएको छ। तर भगवानले भन्नुभएको छ म शस्त्र उठाउँदिनँ, होइन, म त के भन्छ सल्लाह मात्रै दिन सक्छु भनेर अर्जुनको सारथी भनेर भगवान बसिरहनु भइरहेको छ। र यो गीताको पहिलो श्लोक र गीतालाई सुरु गरिराख्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि यो शास्त्र अथवा यो गीता के का लागि दिनुभयो त भगवानले मानव जातिलाई, के का लागि दिनुभयो त्यो प्रश्न छ। हामी गीता पढ्छौँ, श्लोक कण्ठ पार्छौँ, होइन, यति यति श्लोक कण्ठ पार्छौँ, तर त्यो श्लोकमा कहिले बाँच्ने त हामी?
वाचन त गर्छौँ, धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामका पाण्डवाश्चैव किम्मा कुर्वत सञ्जय। हो, धृतराष्ट्रले यस्तो भन्यो हैन। अनुवाद पनि कण्ठ हुन्छ। युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे? कण्ठ पारे हुन्छ। सुगा रटना भन्छ नि, सुगाले गोपी कृष्णको भन्छ नि हैन, अथवा अरू अरू पनि कुरा गर्दछ हैन, पुरा दोहोरो कुरा पनि गर्ने हुँदो रहेछ सिकाउँदा सिकाउँदाखेरि हैन। तर सधैँ त्यत्तिकै मात्रै गरिरहने हो कि र यो श्लोकलाई हाम्रो जीवनमा कहाँ कसरी प्रयोग गर्न सकिन्छ, कसरी चाहिँ के भन्छ जीवनमा ल्याउन सकिन्छ, यो प्रत्येक शास्त्रीय श्लोकलाई नै हामीले जीवनमा उतार्न सकिन्छ। शास्त्रहरू कण्ठ पार्नका लागि मात्र होइन, यसलाई चाहिँ व्यवहारमा जीवनमा उतार्नका लागि हो हैन। त्यही भएर व्यवहारमा गीता हैन, गीता चाहिँ व्यवहारमा हुनु पर्यो त्यसका लागि हेर्नुहोस् है। र आज हाम्रो टपिक के छ यसमा चाहिँ नातावाद र कृपावाद हैन, यसको विषयमा नि हामी चर्चा गर्नेछौँ। र व्यवहारमा हामीले कसरी लागू गर्ने त हो, यहाँबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि कहिले पनि म र मेरो भन्ने अहङ्कार गर्नु हुँदैन। यहाँ धृतराष्ट्रले त्यही गरिरहेछन्, म र मेरो छोराहरू हैन, मेरो भाइ र मेरो भाइका छोराहरू हैन, उसले म र मेरो भनेर छुट्याउन सुरु गर्यो हेर्नुहोस्। हो, त्यसले गर्दा यो म र मेरो जब आउन सुरु गर्छ यसलाई के भन्छ, देहात्मा बुद्धि हैन, शरीरसँग सम्बन्धित चाहिँ के भन्छ नाता सम्बन्धहरूमै हामी अड्किरहेको। तर हामी त यो शरीर हुँदै होइन त, हामी त भगवानको अंश आत्मा हो त हामी त हैन। तर त्यो अनुभूति नै हुँदैन हामी आत्मा हो भन्ने कुरो। किन भन्दाखेरि शरीरसँग यस्तो घनिष्ठ सम्बन्ध छ र त्यो शरीरका सम्बन्धीहरूसँग यस्तो घनिष्ठ सम्बन्ध छ, त्यसले गर्दाखेरि त्यो अनुभव गर्नै सकिँदैन हैन, अनुभव गर्नै सकिँदैन। किन अनुभव गर्न सक्यो रे? आत्माको त्यो यति सानो अंश हुन्छ नि आत्मा, त्यसले गर्दाखेरि चाहिँ के भन्छ त्यसलाई चाहिँ के भन्छ देहात्मा बुद्धिबाट बाहिर निक्लिन एकदमै गाह्रो हुन्छ। कपालको रौँको टुप्पोको 10,000 भागको एक भाग हुन्छ अरे आत्मा। अब कुनै साइन्सले त्यस्तो मिसिन बनाएको छ, कपालको रौँको त्यो टुप्पो हो भने त कत्रो हुन्छ, कपाल कोर्दा देख्नु भएको होला, कपाल काट्दा देख्नु भएको होला, त्यो टुप्पोलाई 10,000 भाग लगायो भने एक भाग आत्माको साइज हुन्छ अरे हैन। अनि त्यो आत्माले हेर्नु त त्यत्रो चाहिँ के भन्छ विशाल काय व्हेललाई पनि चलाउन सक्छ, त्यत्रो हात्तीलाई पनि चलाउन सक्छ हेर्नुहोस् है, र मान्छेलाई पनि चलाउन सक्छ हैन। र शरीरमा आत्मा छ भन्ने कुरो त चेतनाले बताउँछ नि त। कोही त हिँड्न नसक्लान्, कोही चाहिँ के भन्छ भेन्टिलेटरमा चाहिँ सुतिरहेको होलान्, तर पनि उसको चाहिँ शरीरमा आत्मा छ भन्ने कुरो उसमा शरीरमा चेतनाले देखाउँछ हेर्नुहोस् है। कतै न कतै उसले त्यो आत्माले आफू भएको सङ्केत गरिरहेको हुन्छ। तर जब छोडेर जान्छ त्यसपछि के हुन्छ, हात चल्नेवाला छ कि खुट्टा चल्नेवाला छ, मुखले बोल्नेवाला छ कि हैन, के पनि हुनेवाला छैन। फेद काटेको रुख ढल्या ठिकले डङरङ्ग ढलेर बसिरहेको हुन्छ, केही पनि गर्न सक्दैन हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ यो आत्माको साइज, त्यही भएर चाहिँ के भन्छ यो अंश भनेको छ नि, यो अंशीभन्दा धेरै सानो छ। यो सानो भएको हुनाले हामीले अनुभव गर्न सक्दैन। तर यो अनुभव गर्नका लागि नित्य निरन्तर हामीले के गर्नुपर्छ, साधुहरूको सङ्ग गर्नुपर्छ र त्यो सङ्गमा भगवानको नाम रूप गुण लीलाको चर्चा गर्ने र नित्य निरन्तर आफ्नो मालामा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे नाम जप्दै गएपछि बिस्तारै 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 अनुभव हुन सुरु गर्छ, अनुभव हुन सुरु गर्छ। ए म त यो शरीर होइन पो रहेछ त, म त यो शरीरभन्दा छुट्टै चिज रहेछ त हैन। यदि शरीर भइदिए भए त त्यो आत्माले छोड्ने बित्तिकै बाउलाई किन लास भन्छ त मान्छेले? नामले बोलाउँछ अब, हैन, बोलाउँदैन नि त, लास भन्छ त। अनिखेरि हेर्नुहोस् है, अनि त्यो शरीर नै त्यो व्यक्ति भइदियो भए त होइन, त्यसलाई चाहिँ के भन्छ घरमा 2 दिन भयो भने राख्नु पनि 2-4 दिन 10 मिनट पनि राख्न हिचकिचाउँछ, छिटो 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 जे पनि छिटो छिटो लगिहाल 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 भन्न सुरु गर्छ त। किन त? हो, यो कुराहरू अनि क्रमिक रूपमा चाहिँ अनुभव हुन सुरु गर्छ हेर्नुहोस् है, अनुभव हुन सुरु गर्छ। हो, र यहाँ धृतराष्ट्रले चाहिँ त्यही गरिरहेछ, म र मेरो, यसलाई भन्छ देहात्म बुद्धि। र त्यसले गर्दाखेरि यहाँ चाहिँ के भन्छ, यहाँ चाहिँ यत्रो ठुलो रणसङ्ग्राम नै भयो महाभारतमा हेर्नुहोस् है। किन रणसङ्ग्राम भयो भन्दाखेरि यसलाई भन्छ नातावाद र कृपावाद। नाता भने दुर्योधन मेरो छोरो हो नि त, त्यही भएर उही राजा हुन पाउनुपर्छ। म जेठो छोरो हो हैन, म अयोग्य भएको भएर मेरो भाइले राज्य पाएको थियो, अहिले त मैले मेरै हातमा आइसक्यो, अब त्यही भएर मेरै छोराले पाउनुपर्छ। ऋषि मुनिहरूले ठुला बडाहरूले यसलाई जन्मै नगरा, यसले कुलको विनाश गर्नेवाला छ, यसलाई त मार्दै भनेको थियो। तर के अरे देहात्मा बुद्धि, म मेरो छोरो हो, कहाँ हुन्छ त्यसरी?
होइन, मेरो छोरो हो नि त। हेर्नुहोस् है, चित्रकेतु महाराजलाई के भयो होइन, अन्तिम समयमा छोरो चाहिए होइन, हर्ष शोकाले कति मरेर दुःख दियो कि थिएन, बिजोग भयो कि भएन? भयो त। आत्मदेव ब्राह्मणलाई भागवतको महात्म्य कथा सुन्नुभएको छ नि, आत्मदेव ब्राह्मणलाई पनि छोरो चाहिएको थियो कि थिएन? लास्टमा धुन्धकारी जन्मेर के भयो, घर छोडेर हिँड्नु परेको परेन? पऱ्यो नि त होइन। तर आसक्तिले यस्तो चाहिँ के भन्छ, झमेला गर्छ। यहाँ धृतराष्ट्रलाई भनेको थियो यसले कुलको विनाश गर्छ, खत्तम छ यो, बर्बाद गर्छ। अथवा युद्ध हुनुभन्दा अगाडि पनि ज्योतिषलाई देखाउँदा पनि तेरो 100 भाइ छोरा मर्छन् युद्धमा, जित्ने त कुरै छोड्दैन, 100 भाइ छोरै मर्छन्, तर पनि कुनै उपायले जित्न सकिन्छ कि? किन जित्न पर्यो रे? मेरो छोरो राजा हुनु पर्यो, अयोग्य भए पनि मेरो छोरो राजा हुनु पर्यो। यसलाई भन्छ नातावाद। नातावाद भन्छ। अनि यो नातावाद जताततै देख्न सकिन्छ। त्यही नातावादले गर्दा जेनजी आन्दोलन भएको हो कि होइन? हामी चाहिँ यहाँ डिग्री गर्ने, पिएचडी गर्ने, बेरोजगार हुनुपर्ने, होइन? तिम्रा छोराहरू चाँदीका थालमा खानुपर्ने, कामै नगरिकन कहाँ आयो पैसा, विदेश घुम्नु पर्ने, त्यही भएर भएको हो कि होइन? ठिक छ, काम गरेर कमाएर खुवाएको भए त ल बाउले काम गरेको छ, उद्योग खोलेको थियो, यो काम गरेको थियो, ठिकै छ, बरु आफ्नो सम्पत्ति आदि बेचेर पनि चाँदीको थालमा खाने इच्छा चाहिँ खायो, पाइयो कि? काम सुको केही गरेको छैन, जागिर छैन, व्यापार छैन, होइन? चाँदीको थालमा खाइरहेछ, 5 स्टारमा घुमिरहेछ भनेपछि त चाहिँ के भन्छ, काहीँ न काहीँ त नातावाद भइरहेछ। त्यही छोराहरूलाई त्यो सुख सुविधा दिने कोसिसले गर्दा देश र जनता लुटिरहेछन् भन्ने कुरो थाहा भयो नि त। हो, त्यही कुरो भाइरल बनाउँदाखेरि होइन त यत्र चाहिँ 70-77 जना मरे पनि यत्रो हङ्गामा भयो देशमा, यो नातावादले गर्दाखेरि। र यो नातावाद जहाँ पनि देख्न पाइन्छ हजुर, हेर्नुहोस्, जहाँ पनि देख्न पाइन्छ। यो भौतिक संसारमा त हो, कोही मान्छे ठुलो ठाउँ छ भने आफ्नै मान्छे तान्छ होइन, त्यो अयोग्य होस् मतलब छैन होइन। नेताको छोरोले टिकट पाइहाल्छ, नेताको श्रीमतीले टिकट पाइहाल्छ, नेताको आफन्तले टिकट पाइहाल्छ, तर देशै चलाउन सक्ने राजनेता जन्मे पनि उसको चाहिँ के भन्छ त्यहाँ पहुँच छैन भने टिकटै पाउँदैन। हेर्नुहोस्, पुलिसमा चिनजान छ, अदालत वकिलमा चिनजान छ भने चोरले पनि सफाइ पाउँछ, पाउँछ कि पाउँदैन? देख्नु भएको छ नि नेपालमा त। तर फेरि छैन भने पाउँछ, सध्य मान्छेले पनि चोर भनेर लट्ठुन्छ हो। त्यसले गर्दा यो नातावादले गर्दाखेरि यो भौतिक संसारमा त बर्बादै भएको छ, यहाँ धृतराष्ट्र पनि त्यही ताल भयो हेर्नुहोस् है। हो, त्यसले गर्दा ठुलो ठुलो कम्पनीहरूले आफ्नै छोरालाई चाहिँ महत्त्वपूर्ण भूमिका दिएको हुन्छ, भला कि उसलाई उद्योग चलाउन नआओस्, अनि त्यसले गर्दा के हुन्छ, कालान्तरमा गएर त्यो उद्योग नै डुब्छ, त्यो कम्पनी नै डुब्छ, त्यो होटल नै डुब्छ, किनभने उसले चलाउनै आउँदैन नि, ऊ त रिल्याक्स गरेर चाहिँ भोग गर्ने घुम्ने मात्रै गरेर गर्छ त होइन। तर त्यो ठाउँमा योग्य मान्छे ल्याएर लगाएको भए के हुन्थ्यो, कम्पनी पनि राम्रो चल्थ्यो होइन, पैसा आफूलाई पनि आउँथ्यो, उसले पनि खान्थ्यो, खान्थ्यो खान्थेन। हो, त्यसले गर्दाखेरि यहाँ यदि धृतराष्ट्रले दुर्योधनलाई भनेको भए, हे तँलाई त अब के गर्नु छ, देश चलाउनु छैन, तँलाई भोग विलास गर्नु हो, यो युधिष्ठिरलाई राजा बनाऊ होइन, करको 10% तँलाई ल, 10% त रिल्याक्स गर्नु पुगिहाल्छ तँलाई होइन। फेरि युधिष्ठिर यति गतिलो मान्छे छ नि, धर्मराज कहिले धोका दिँदैन होइन, यस्तो मान्छेलाई पो दिनुपर्छ ल, अनि देश पनि चला, पैसा दिए, आफू बसी बसी चाहिँ के भन्छ रिल्याक्स गर्ने होइन, कहिले पनि धोका दिँदैन नि त। तर चाहिँ के गर्ने यहाँ, त्यति पनि बुद्धि आएन, के गर्ने रे, यो 5 पाण्डवलाई पाखा लगाएर सबै हडप्ने। त्यही भएर संसारमा धेरै कम्पनीहरू डुबेका छन्, देशै डुबेको छ, देशै डुबेको छ। परापूर्वकालमा के हुन्थ्यो भन्दाखेरि राजाकै छोरो भए पनि अयोग्य भएपछि राजा हुन पाइन्थेन। तर कलियुग बढ्दै गएपछि के हो, राजाका अयोग्य छोराहरू राजा हुन थाले नि होइन, जसले चाहिँ देश चलाउने दाउपेचहरू केही पनि सिकेनन्, कूटनीति सिकेनन् होइन, र चाहिँ जन्मजात फेरि कसैले लिएर आएको पनि हुन्छ, तर त्यो नसिकिकन चाहिँ राजगद्दीमा बस्न खोज्दाखेरि अनि शासन चलाउन खोज्दाखेरि देश र जनताको हितमा भएन नि त, हितमा भएन। हेर्नुहोस्, त्यो हितमा नहुने बित्तिकै के भयो, देशै खत्तम भयो, देशै खत्तम भयो नि हेर्नुहोस्। हो, त्यसले गर्दाखेरि अयोग्य मान्छेलाई कुनै पनि तरिकाले चाहिँ के भन्छ शासन सत्तामा लिएर आउनु हुँदैन, नातावाद त गर्नै हुँदैन, नातावाद गर्नै हुँदैन। तर अब यो नातावाद त होइन, अहिले के छ, सोसल मिडिया छ, सोसल मिडियाले बर्बाद गर्छ अहिले हेर्नुहोस् है।
युरोपको एकदमै समृद्धशाली देश के थियो? युक्रेन थियो। युक्रेन स्ट्यान्डिङ कमेडियन भन्छ नि, उभिएर दफ्तरी भनेर मान्छेलाई हँसाउने। उसले एउटा फिल्म बनायो र के गर्यो, यो के भन्छ भ्रष्टाचार गर्नेहरूलाई सबैलाई छोडिदिन भनेर फिल्म बनायो। चुनावमा उठ्दा उही राष्ट्रपति भइदियो। साँच्चीकै गर्छ कि क्या हो? फिल्म र व्यवहारमा उस्तै हुन्छ। र उसलाई राजनीति दाउपेच थाहा थिएन, त्यसले गर्दाखेरि चाहिँ के भन्छ कुवामा बसेर चाहिँ के भन्छ साँपसँग दुश्मनी गर्नुहुन्न भन्ने थाहा थिएन, किनभने त यो रसियाको साइडमा छ त, रसियाको विरुद्ध काम गर्नुहुन्न है, यो ठुलो देश छ, शक्ति सम्पन्न छ, फेरि लफडा पर्छ, सोचेन। कहाँ कहाँको अमेरिकासँग हात मिलाउनु गयो, युरोपसँग हात मिलाउनु गयो, ल्याएर ड्यामका ड्याम ठोकेको ठोकेन हेर्नुहोस्, अहिले बर्बाद भयो कि भएन? 30% 40% भूभाग नै रसियाले लिइसक्यो हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि जहिले पनि योग्य मान्छे पुग्नुपर्छ, योग्य मान्छे पुग्नुपर्छ। नातावाद कृपाबाद गरेर अनेक झालजेल गरेर, अनेक चाहिँ के भन्छ अब त्यो के भन्छ स्टन्ट गरेर, अनेक चाहिँ के भन्छ अहिले फेसबुकमा पोस्ट राखेर होइन, अयोग्य मान्छे के गरेर पुग्यो भने ठाउँमा अनि देश बर्बाद हुन्छ, समाज बर्बाद हुन्छ, राष्ट्र बर्बाद हुन्छ, कम्पनी बर्बाद हुन्छ, घर बर्बाद हुन्छ। हेर्नुहोस् है, त्यही भएर के भन्थे पहिला, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको। किन बुढाको कुरा सुन्ने? दारी फुलिया मान्छेको कुरा सुन्ने भने होइन, अनुभवले युक्त व्यक्तिको, किन जीवनको अनुभवले को। कोही त बुढेसकालमा पनि बच्चै जस्तो हुन्छन्, केही थाहा नभएको होइन, लुक्खा हुन्छ, कुरा बुझ्नु भयो भएन। तर जसले अनुभव गरेको छ त्यो व्यक्तिबाट सुन्नुपर्ने हो नि, अनि बल्ल अगाडि बढ्न सकिन्छ। र यहाँ धृतराष्ट्रलाई अनुभवी व्यक्ति चाहिँ के भन्छ, भीष्म पितामह, गुरु द्रोण, कृपाचार्य जस्ता महारथीहरू थिए नि त। विदुर जस्तो भाइ थियो, कसैको सुनेन, कसैको सुनेन। हेर्नुहोस् है, अनेक अनेक जाल झेल गरेर जसरी हुन्छ पाण्डवलाई लाक्षागृहमा राखेर जलाउने होस् कि जसरी हुन्छ उनीहरूलाई चाहिँ के भन्छ देशबाट निकाल्ने होस् कि कसरी हुन्छ आफ्नो शासन सत्ता जमाउनु खोज्दा के भयो, बर्बाद भयो कि भएन? हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो कुरोमा चाहिँ एकदम एकदम एकदमै के गर्नुपर्ने छ, विचार गर्नुपर्ने छ, एकदमै विचार गर्नुपर्ने छ है। त्यही भएर यो नातावाद र कृपावादले गर्दाखेरि बर्बाद हुन्छ। त्यही भएर भगवत गीता यो चाहिँ के भन्छ कुनै धर्मको धर्म ग्रन्थ होइन, यो त सम्पूर्ण मानव जातिका लागि के हो रे, यो जीवन कसरी चलाउने जीवन निर्देशिका भन्छ नि होइन। तपाईँलाई मोबाइल किन्दा पनि दिन्छ, फ्रिज किन्दा पनि दिन्छ, टिभी किन्दा पनि एउटा पेपर राखेर पठाइदिए हुन्छ नि कसरी चलाउने भनेर। यो मानव जीवन चलाउनको लागि यो गीता भगवान्ले दिनुभएको क्याटलग भन्छ नि होइन, हो यो क्याटलग दिनुभएको मानव जीवन चलाउनको लागि। त्यही भएर यो पढ्ने मात्र होइन, अघि पनि हामीले भन्यौँ यसलाई व्यवहारमा कसरी उतार्ने, जीवनमा कसरी उतार्ने होइन, जीवनमा कसरी उतार्ने हेर्नुहोस्। र यही एउटा गीता राम्रोसँग पढेर यसलाई जीवनमा उतार्यो भने घर मात्रै होइन, समाज मात्रै होइन, देशै चलाउन सकिन्छ, देशै चलाउन सकिन्छ। तर हाम्रो यत्र वर्षदेखि लफडा किन परिरहेको होइन, टिकट पाउन पैसा दिनुपर्छ, अनि पैसा कोसँग हुन्छ? राम्रो मान्छे पैसा हुन्छ हुँदैन नि त, पैसा हुन्छ चोर फटासँग होइन। अनि अस्तिसम्म पुलिसको वारेन्ट लिस्टमा पढेका मान्छेहरू ढ्याङका ढ्याङ नेता भनेर चुनाव लडिदिन्छन्, पैसा खर्च गरेर जितिदिन्छन् पनि फेरि होइन। मासु भात खाइयो नेता यस्तो पाइयो भन्दै होइन, अब चाहिँ के भन्छ अरू बेला दिँदैन न, कमसेकम अहिले पनि दिइरहेछन् मासु भात, ए जेसुकै होस् के भयो यो जोडी जित्यो फेरि अर्कोचोटि आउने अर्कोचोटि नि उठिहाल्छ, यो जितेपछि फेरि खुवाउँछ, कमसेकम 5 वर्षमा एकचोटि त खानु पाइन्छ भनेर ड्याङ्का ड्याङ छाप लगाइदिन्छ। अनि त्यसले गर्दाखेरि अनि पऱ्यो परेन फसाद हेर्नुहोस् है। हो, तर योग्य मान्छेलाई मात्र दिने व्यवस्था गरेको भए होइन, व्यवस्था गरेको भए त यी चोर फटाहरूले मौका पाउँथेनन् नि। हो, त्यसले गर्दाखेरि यो एउटा चाहिँ भगवद् गीताको यही श्लोकबाट पनि पुरै देश चलाउन सकिन्छ, समाजलाई चलाउन सकिन्छ र सही दिशामा मार्ग निर्देशित गर्न सकिन्छ। हेर्नुहोस् है, गर्न सकिन्छ। तर यहाँ धृतराष्ट्रको जस्तो गल्ती गरियो भने बर्बाद हुन्छ, धृतराष्ट्रको जस्तो गल्ती गर्यो भने बर्बाद हुन्छ। संसारमा धेरै ठुला ठुला कम्पनीहरू डुबेका छन् यही कुरो नबुझेर, यही कुरो नबुझेर। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि ठुला व्यक्तिहरूका बच्चाहरूले गल्ती गर्छन्, पावर लाएर बचाउँछन् नि, पछि सुध्रिहाल्छन्, फेरि बचाउँछन्, पछि सुध्रिहाल्छन् नि, सुध्रिया छन्। हेर्नुहोस् है, कस्ता कस्ता केस लुकाएका छन् कि पुलिसले पत्ता लगाउन नसक्ने केस हुन्छ र होइन, पैसा दिएर हुन्छ कि के गरेर हुन्छ कि उनीहरूले लुकाउँछन्। किन लुकाइरह भन्दाखेरि उनीहरूसँग उनीहरूले पावर देखाए होइन, उनीहरूले आफ्नो अयोग्य सन्तानलाई दण्ड दिएर सुधार्नु पर्ने झन् चाहिँ पैसा दिएर बिगारिरहेछन् बिगारिरहेछन्, हेर्नुहोस् है, इज्जत जान्छ भनेर। हो, त्यसले गर्दाखेरि यहाँ विचार गर्नुपर्छ कि धृतराष्ट्रले गल्ती गरिसक्यो, उसले त थाहा पनि थियो युद्ध हारिन्छ भनेर, तर पनि उसले चाहिँ के भन्छ, द्रोणाचार्यको सङ्ग लिएर हुन्छ कि कृपाचार्यलाई लगाएर हुन्छ कि पितामह भीष्म कहिले पनि नहारेको लगाएर हुन्छ कि होइन, तर उसलाई शङ्का छ युद्ध कहाँ युद्ध भइरहेको छ रे, कुरुक्षेत्रको धार्मिक स्थलमा हैन। धर्मको प्रभाव त धार्मिक व्यक्तिहरूलाई हुन्छ, मेरा सन्तान त पापी छन्, दुराचारी छन्, थाहा छ, त्यही भएर चाहिँ डर लागिरहेछ, के गरे के गरे के भइरहेछ भन्नु होइन, किन भन्दाखेरि यिनीहरूको सर्वनाश हुन्छ भने थाहा छ, तर पनि जितिहाल्छन् कि होइन, तर पनि जितिहाल्छन् कि, किन 11 छोडी सेना पो छ त, हामीसित पितामह भीष्म हुनुहुन्छ जसले चाहिँ 21 पटक क्षत्रियको संहार गर्ने परशुरामले पनि जितेको आफ्नो गुरुलाई, त्यस्तो चाहिँ के भन्छ योद्धा छ हामीसँग। अर्को को छ अरे, द्रोणाचार्य छ, जसले हातमा शस्त्र बोकुन्जेल कसले जित्दै जित्दैन, कसैले हराउनै सक्दैन, त्यस्तो व्यक्ति पनि छ हामीसँग। कर्ण जस्तो धनुर्धर पनि छ अर्जुनको टक्करको, र अश्वत्थामा त झन् द्रोणाचार्यको छोरो। यस्ता यस्ता महारथी छन् भनेपछि त हामीले जितिन्छ होला होइन, त्यही आशमा छ हेर्नुहोस् है होइन। तर पनि डर के को छ अरे, ए मेरा भाइका छोराहरू त धार्मिक पो छन् त, फेरि युद्ध त कुरुक्षेत्रमा भइरहेछ भनेपछि त धर्मको प्रभाव त यहाँ पनि पर्छ नि त हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो धर्म जुन धार्मिक व्यक्तित्वहरू छन्, जुन सत्कर्ममा गर्ने व्यक्तित्वहरू छन्, सुरुवाती समयमा केही तपस्याहरू सहन परे पनि अन्ततोगत्वा जहिले पनि धर्मकै विजय हुन्छ हेर्नुहोस् है। किनभने राम्रो काम गर्ने नराम्रो चिजबाट कहिले परास्त हुनु पर्दैन, कहिले पनि परास्त हुनु पर्दैन होइन। यसको ज्वलन्त उदाहरण कहाँ छ भन्दाखेरि धेरै वर्षसम्म भारत भूमिमा होइन मुगलहरूले शासन गरेका हुन्, मुगलहरूले। र भारतवर्षमा त धेरै मान्छेहरू थिए होइन, यस्ता यस्ता चाहिँ के भन्छ आसुरिक प्रवृत्तिका मुगलहरू थिए। उनीहरूले के गर्यो के त 1 लाख हिन्दू दिनमा होइन मुगल हुनु पर्यो, होइन भने तिनीहरूलाई मार्न पर्यो। दिनकै 1 लाख मान्छे, कुखुरा होइन हेर्नुहोस् है। तर पनि अहिले पनि चाहिँ के भन्छ भारत भूमिमा वैदिक सनातन धर्म मान्ने नै धेरै छन् हेर्नुहोस् है। यति अत्याचार गरेको, यति अत्याचार गरेको, त्यो अत्याचार के यहाँ व्याख्या गर्नु, त्यो नराम्रो चिजको कानैबाट रगत आउला जस्तो हुन्छ सुन्दाखेरि पनि होइन। त्यस्तो हुँदा हुँदै पनि चाहिँ के भन्छ वैदिक सनातन धर्मको हानि कहिले पनि भएन, फेरि त्यो चाहिँ के भन्छ पलाएर आयो हेर्नुहोस् है। हो, त्यसले गर्दा नराम्रो चिजले जतिसुकै प्रयत्न गरे पनि अन्ततोगत्वा धार्मिक व्यक्तित्वहरूको चाहिँ सत्कर्ममा लागेका व्यक्तिहरूकै विजय हुन्छ। त्यही भएर अब अहिलेको यो समयलाई एकदम विषम भइरहेको छ, यो 83 साल सुरु भइरहेको छ, यो रुद्रको समय, रुद्र रुद्र भनेर थाहा छैन तपाईँहरूलाई होइन, पुरा जे पनि भयानक हुन्छ, भयानक जे पनि भयानक भइरहेछ संसारभरि अहिले हेर्नुहोस् है। त्यसले गर्दा जो व्यक्ति भगवानको नाम जप गर्छ, जो सत्कर्ममा लागेको छ होइन, उनीहरूलाई मात्रै यसले चाहिँ के भन्छ केही गर्न सक्दैन। तर जसले नाटक गरेर हुन्छ नि, नाटक होइन, धार्मिक व्यक्तित्वको नाटक गरेर हुन्छ नि, तिनीहरू चाहिँ फेरि सब जानेवाला छन्, जानेवाला छन्। फेरि यसको अर्थ यो होइन कि अब कोही कालगतिले मर्यो भने पनि चाहिँ के भन्छ ए यो त चाहिँ के भन्छ ढोङ गरिरहेको छ, त्यो भन्न मिल्दैन फेरि होइन। यहाँ चाहिँ विचार गर्नुपर्छ, सबैलाई एउटै घानमा हालेर भुट्न मिल्दैन भन्छ नि। हो, त्यसले गर्दाखेरि यहाँ हामीले विचार गर्नुपर्ने कुराहरू धेरै छ चाहिँ के भन्छ। र समाजबाट चाहिँ धर्म संस्थापनार्थाय सम्भवामि युगी युगी, भगवानले चाहिँ धर्मको स्थापना गर्नको लागि म समय समयमा प्रकट हुन्छु भन्नुभएको छ। र चाहिँ के भन्छ जसरी खेतबाट चाहिँ के भन्छ खेत गोड्दाखेरि नचाहिँदा झारहरू हटाइन्छ, समाजबाट पनि त्यस्ता अवाञ्छित व्यक्तिहरूलाई चाहिँ के भन्छ हटाउने सिलसिला सुरु हुन्छ हेर्नुहोस् है होइन, हटाउने सिलसिला सुरु हुन्छ होइन, र ती अटोमेटिक हट्दै पनि जानेवाला छन् हेर्नुहोस् है। यो विचार गर्नुपर्छ। त्यही भएर ती अवाञ्छित व्यक्तिहरूले ठुला केही हङ्गामा गरे के गरे भनेर डराउनु पर्दैन होइन। भगवान्ले नै के भन्छ यहाँ भन्नुभएको छ कि दुर्योधन जस्तो अवाञ्छित झारलाई चाहिँ के भन्छ उखालेर भगवान्ले फ्याँकिदिनुहुन्छ, फ्याँकिदिनुहुन्छ। जब युद्ध सुरु हुनुभन्दा अगाडि के भन्छ दुर्योधनलाई चाहिँ के भन्छ भगवान्को नारायणी सेना पाउँदा कति खुसी भएको थियो, है कृष्णलाई लिएर के गर्ने, हतियार उठाउँदिन भनेको छ, त्यो नियत्था मान्छेले लिएर के नियत, भारी मात्रै हुन्छ तर भगवान्ले नियत्थाइ भएर यत्रो गरिदिनु भयो। हेर्नुहोस् है, यत्रो चाहिँ के भन्छ हङ्गामा गरिदिनु भयो। हो, त्यसले गर्दाखेरि भगवान्का भक्तले मात्रै भगवान्को महिमा बुझेको हुन्छ, चिनेको हुन्छ है। यो कुरो एकदमै बुझ्नु पर्छ। त्यही भएर कहिले पनि चाहिँ यो नातावादमा फस्नु हुँदैन, नातावादमा फस्नु हुँदैन। मेरो आफन्त भएको हुनाले उसले यो गर्न पाउनुहुन्छ, मेरो छोरो भएको हुनाले यो गर्न पाउनुपर्छ होइन। त्यो गर्न थाल्यो भने चाहिँ होइन देशकालमा धेरै ठुलो हानि हुनेवाला छ। र अर्को फेरि कृपावाद आउँछ, कृपावाद होइन, यो चाहिँ फेरि भक्तिमा हुन्छ कृपावाद होइन। हामी सबैलाई के चाहिएको छ? गुरु र आफ्नो चाहिँ के भन्छ ठुला वैष्णवहरूको कृपा चाहिएको छ होइन। तर कृपा चाहिराख्दाखेरि कृपालाई राख्न पात्रता पनि हुनु पर्यो नि। कृपा चाहियो चाहिँ भन्ने, तर पात्रता नबनाउने भने भाँडो चाहिएन, भाँडो भने पात्र भनेर बुझ्नुहुन्छ नि, भाँडो होइन। हो, त्यो चाहिँ श्रद्धा रूपी चाहिँ के भन्छ विश्वास रूपी होइन र भक्ति साधना रूपी पात्रता हुनुपर्छ हेर्नुहोस् है। नत्र चाहिँ त्यो पात्रता भएन भने त्यो कृपा अडिँदैन, अडिँदैन हेर्नुहोस् है। र जसमा पात्रता छ होइन, हुन त भगवान्ले आफ्नो कृपा अहिले यसरी बाँडिरहनु भएको छ कलियुगमा, कसैको पात्रता नै हेर्नुहुन्न, पात्र अपात्र कुपात्र सबैलाई भगवानको भक्ति गर्ने मौका दिइरहनु भइरहेको छ। पृथ्वी त्यो अथवा आछे नगरादिग्राम सर्वत्र प्रचार होइबे मोरा नाम। पृथ्वीको हर गाउँ सहरमा मेरो नामको प्रचार हुन्छ र त्यो नामको महिमा सुनेर नाम कीर्तन गरेर मान्छेहरूले चाहिँ जन्मौँ जन्मको चाहिँ के भन्छ नराम्रा कर्महरू पापहरू नष्ट गरिरहेका छन् र भगवानको भक्तिमा अग्रसर भइरहेका छन्। हेर्नुहोस् है, अग्रसर भइरहेका छन्। र गुरुले चाहिँ के भन्छ यस्तो व्यवस्था गरिदिनु भएको छ कि पहिला पात्रता भएको व्यक्तिलाई दिनुहुन्थ्यो भने अहिले पात्रता नभएकोलाई पात्रता बनाएर दिनुहुन्छ। हेर्नुहोस् है, कुरा बुझ्नुभयो होइन, भने बुझ्नुभयो नि, पात्रता नभएको व्यक्तिलाई पात्रता बनाएर दिनुहुन्छ भगवानको अहेतुकी कृपा। तर पनि होइन लिने चाहिँ कसरी रे? आफ्नो भाँडो अनुसार लिनु पर्यो नि। 2 लिटरको भाँडामा 5 लिटर राख्नु खोजेपछि के हुन्छ, पोखिन्छ नि त होइन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भक्त भागवतहरूलाई अब चाहिँ के भन्छ भक्तिमा आइसकेपछि ए हो यहाँ व्याससना बस्यो भने त सबैले गुरु भन्दो रहेछन् होइन, अथवा मन्दिरको म्यानेजमेन्टमा बस्यो भने त सबैले महन्त भनेर ढोग्दो रहेछन्। भनेपछि अब कसरी चाहिँ गर्ने त, केही त उपाय लगाउनु पर्यो होइन। अनि त्यसका लागि चाहिँ अब कसको चाकडी गर्यो भने कसलाई खुसी पार्यो भने पाइन्छ, अनि त्यतातिर दिमाग घुमाउन सुरु गर्छ होइन। ए बाबा व्यवस्थापन गर्ने मेरो योग्यता छैन भने किन व्यवस्थापनमा बस्नु पर्यो होइन। प्रवचन भने बोल्ने मात्र होइन नि, बोल्न त सबैले बोल्न जानिहाल्छ नि। हामीले भन्दा त अहिले सोसल मिडियामा कन्टेन्ट क्रिएटरहरूले धेरै बोल्छन् होला, उनीहरूकै धेरै भ्युज आउँछ होला होइन। तर भागवतको व्यासमा बसेर बोल्ने भनेको चाहिँ त्यसको बोली उसको व्यवहार एउटै हुनु पर्यो, बोली र व्यवहार एउटै हुनु पर्यो भने बुझ्नुभयो नि। आफूले जे व्यवहारमा गरेको छ त्यही बोलीमा हुनु पर्यो, भित्र र बाहिर बराबर हुनु पर्यो होइन। मुखले चाहिँ बडो प्रवचन दिने होइन, अनि बाहिर गइसकेपछि चाहिँ फेरि चाहिँ के भन्छ अब गर्मी लाग्छ नि, अनि हाफ प्यान्टमा घुमिरहेको हुन्छ होइन, तिलक पनि हुँदैन निधारमा होइन, कन्ठी पनि छोप्या हुन्छ, अनि चाहिँ बाहिर बाटामा बसेर कुल्फी खाइरहेको हुन्छ, चटपटी खाइरहेको हुन्छ। ठिक भयो? भएन नि त, भएन नि त, व्यवहार र बोली एउटै भएन नि त। उसले चाहिँ व्यासमा बस्छ भने त उसले चाहिँ धार्मिक आचरण र त्यो शास्त्रमा बोलेको कुरा आफ्नो व्यवहारमा पनि लगाव हुनु पर्यो होला नि त, परेको परेन, पऱ्यो नि त। हो, त्यसले गर्दाखेरि चाहिँ अनि त्यो चाहिँ गर्न मन लाग्यो। तर चाहिँ के भन्छ अब अरूको चाहिँ मान सम्मान पाउँछु भन्ने आशले चाहिँ अनि चाहिँ त्यो कृपाको लागि चाहिँ के अरे प्रयत्न गर्छन्। हेर्नुहोस् है, यसमा चाहिँ दुईटा व्यक्ति हुन्छन् रे, दुईटा व्यक्ति, एउटालाई चाहिँ के भन्छ रिसिभर भन्छ, एउटालाई चाहिँ अचिभर भन्छ। अब नेपालीमा वर्ड आएन मलाई, माइन्ड नगर्नु, म अहिले व्याख्या गरेर बुझाइदिन्छु। रिसिभर भनेको चाहिँ के भन्दा उसँग पात्रता हुन्छ, उसले गुरुलाई कुर्छ, कहिले मलाई चाहिँ कृपा दिनुहुन्छ, ऊ चुपचाप लाएर बस्छ, आफ्नो सेवा गर्छ, गुरुलाई खुसी पार्छ, सिद्धियो, उसलाई अरू केही लका झका छैन। रिसिभरहरू ठिक छ, अर्को जन्ममा मलाई कृपा आयो नि केही छैन, मेरो काम गुरुको सेवा गर्ने हो, गुरुलाई खुसी पार्ने हो, माला जप्ने हो, सेवा गर्ने हो भगवान्को, मेरो यति काम हो। तर एक थरी अचिभर हुन्छन्, उनले त्यो गुरुको कृपाको लागि वातावरण बनाउन सुरु गर्छन्, वातावरण सुरु गर्छन्, यस्तो वातावरण बनाउँछन्, यस्तो हल्ला गर्छन् नि, त्यो राजनीति भन्छ त्यसलाई, पोलिटिक्स। राजनीति भने त राम्रो कामको लागि हुन्छ, पोलिटिक्स चाहिँ नराम्रो कामको लागि हुन्छ, मेरो बुझाइ यो है फेरि। अनि उनले चाहिँ त्यो वातावरण बनाएपछि अब गुरुलाई पनि लाग्छ, ठुला व्यक्तिलाई लाग्छ यसले राम्रो गरेर होला बिचरा होइन, यही चाहिँ जेन्युन मान्छे होला, अनि फ्याट्ट कृपा आशीर्वाद दियो होइन, पछि त बर्बाद हुन्छ फेरि होइन। किनभने उसले त त्यो अरूलाई चाहिँ के भन्छ पछाडि पारेर आफ्नो निज स्वार्थका लागि, के स्वार्थका लागि रे, सबैले मलाई ठुलो व्यक्ति भनुन्, मलाई गुरु भनुन्, मलाई मानुन्, होइन, मेरो अगाडि चाहिँ के भन्छ झुकुन्, सबैलाई शासन गर्न पाइयोस् भन्नको लागि त्यो कृपा लिनका लागि त्यो वातावरण बनाइरहेको हो नि त। हो, त्यस्ता व्यक्तिले अन्ततगत आफ्नो भक्ति पनि नाश गर्छन् र समाजलाई नै दुःख दिन्छन्। हेर्नुहोस् है, दुःख दिन्छन्। हो, त्यसले गर्दाखेरि नातावादमा होस् कि कृपावादमा होस्, योग्य व्यक्तिले पायो भने मात्रै चाहिँ के भन्छ राम्रो हुन्छ, योग्य व्यक्तिले। त्यही भएर पहिला स्वस्थानीमा पनि एउटा चाहिँ प्रसङ्ग आउँछ क्या अरे, त्यो हात्तीले चाहिँ राजा छान्ने के प्रसङ्ग आउँछ नि, साना सुनेको थियो अलिक बिर्स्यो होइन।
नवराजको प्रसङ्ग
हो, हात्तीले किनभने योग्य व्यक्तिलाई छान्ने क्या, योग्य व्यक्तिलाई। हो, त्यसले गर्दाखेरि अब देशकाल परिस्थिति पनि त्यस्तै आइरहेछ, स्वस्तिक छाप लगाउनु पर्ने छ। त्यही भएर योग्य व्यक्तिलाई छान्नु होला, अधार्मिक व्यक्तिलाई नहाल्नु छ है भोट, होइन। हुन त यहाँ सोसियल मिडियाबाट मैले तिलक लगाएर भन्नु नहुने हो, अयोग्य व्यक्तिलाई, अधार्मिक व्यक्तिलाई चाहिँ हुँदै हुँदैन। हेर्नु चाहिँ बरु भोटै हाल्न नजानुहोस्, सफा कुरो होइन। तर चाहिँ के भन्छ, धर्मलाई चाहिँ रक्षा नगर्ने व्यक्तिलाई भोट हालेर त्यसले देश बनाउला, त्यस्ता केही पनि बनाउँदै बनाउँदैन, बनाउँदै बनाउँदैन। हेर्नुहोस् है, बनाउँदै बनाउँदैन, सक्दै सक्दैन। धर्म रक्षति रक्षत, यदि हामीले धर्मको रक्षा गऱ्यौँ भने अनि धर्मले हाम्रो रक्षा गर्ने हो। त्यसले गर्दाखेरि यो कुरो चाहिँ विचार गर्नुपर्छ। जो धार्मिक व्यक्ति छ, फेरि अहिले यो चुनाव आएपछि त सबैले फेरि चाहिँ के भन्छ, मन्दिर जानुपर्ने हुन्छ, के थाहा फेरि चाहिँ के भन्छ यहाँ गएर ढोकेर जित्ने हो कि, जित्न लागि त उनीहरू जे पनि गर्छन् होइन। अरू बेला तपाईँलाई देख्दा पनि नहेर्ने व्यक्तिहरू अहिले घरमै पसलमै ढोकामै यसरी नमस्कार गर्न आउँछन्, धनुष टङ्कार नमस्कार, खुट्टा ढोक्ने पनि ढोक्ने बेला आउँदैनन् एक भोटको लागि।
ढोक्छन्,
तर जब चुनाव जितेर जान्छन् नि, चिन्नेवाला छन्, अपोइन्टमेन्ट लिएर भेट्न जानुहोस् त पाउनुहुन्न तपाईँले, होइन।
म चाहिँ चिन्दिनँ भनिहाल्छ।
अपोइन्टमेन्ट लिएर भेट्न जाँदा त तपाईँलाई भेट्नेवाला छैनन् उनीहरूले, यति बिजी हुन्छन्, त्यसपछि कामै नभए पनि भेट्नेवाला छैन, होइन। हो, त्यो ठाउँै त्यस्तै हो, नभेट्ला सबैले भेटेर साध्यै पनि चल्दैन। तर सिद्धान्त के बुझ्नु पर्यो भने जसले धर्मको रक्षा गर्छ उनीहरूलाई नै हामीले अगाडि बढाउनुपर्छ। तर हामी चाहिँ के भन्छ त्यो गरिरहेको छैन, त्यही नगरेर भएर चाहिँ हाम्रो 82% चाहिँ के भन्छ वैदिक सनातन धर्म मान्ने मान्छे भएको देश, अनि त्यसमा पनि फेरि चाहिँ के भन्छ बुद्धिस्टहरू अझ धेरै छन्, होइन। त्यस्तो ठाउँ त धर्मनिरपेक्षता लागू गरियो। धर्मनिरपेक्षता भने के थाहा छ? धर्मबाट कुनै अपेक्षा छैन अरे, होइन। अनि त्यही सरकारले फेरि कर लिन्छ नि त। जनताको धर्म के हो? कर लिने हो नि त, कर तिर्ने हो। जनताले म चाहिँ मेरो अब म पनि उसको कर तिर्दैन भन्न पाइन्छ? पाउनु पर्ने हो नि त, हामीले कर तिर्दैन, किनभने तिम्रो धर्मबाट अपेक्षा छैन भनेपछि त अब जनताको धर्मबाट पनि अपेक्षा गर्नु भएन नि त। जनताले चाहिँ कर तिर्नुपर्छ, कर तिर्न पनि घुस खुवाउनुपर्छ, हेर्नुहोस् है नेपालमा। अनि जनताले चाहिँ धर्म मानिदियोस्, टाइममा कर दियोस् भने, कर तिर्दियोस् भनेर चाहिँ त्यहाँ के भन्छ त्यहाँ विज्ञापन गरेर नि, होइन, घुस खुवाएर पनि कर तिर भन्ने जनतालाई चाहिँ, होइन। अनि आफू चाहिँ धर्मबाट कुनै अपेक्षा छैन हामीलाई, धर्मबाट कुनै अपेक्षा छैन भने हेर्नुहोस् है। अनि कस्तो कस्तो भाषण गर्ने, फेरि हामी पत्याउँछौँ क्या भाषण कस्तो गर्ने, होइन। अब सबै हिन्दू छँदैछन् त, किन संविधानमा लेख्नु पर्यो? बलात्कारले चाहिँ कारवाही गर्नुपर्छ भने त सबैलाई थाहा छैन, किन कानुनमा लेख्नु पर्यो त? नलेखे भइहाल्यो नि, नलेखे हुँदैन, हुन्छ कि हुँदैन? त त्यहाँ त त्यो चाहिँ लेख्नु पर्ने फेरि, होइन। अनि यो मेन कुरो हो। त्यसले गर्दाखेरि यी कुराहरू किन नबुझेका व्यक्तिहरूले भन्दा यो त स्कुलदेखि नै पढ्नु पर्ने कुरो हो क्या यो। अनि यसलाई व्यवहारमा लगाउनु पर्ने हो। यही गीतालाई व्यवहारमा नलगाएको भर संसारमा यो लफडा परेर हो। यदि चाहिँ के भन्छ गीता पढ्ने र गीता अनुसार बाँच्ने, किन यो के गरी यो कुनै धर्मको पुस्तक हो? यो सम्पूर्ण मानव जातिलाई जीवन कसरी चलाउने, जीवनलाई कसरी अगाडि बढाउने भनेर भगवान्ले दिनुभएको, हेर्नुहोस् है, भगवान्ले दिनुभएको हो। यसमा चाहिँ धेरै त्यस्ता सिद्धान्तहरू छन्, हेर्नुहोस् है, धेरै त्यस्ता सिद्धान्तहरू छन्। र आजको सिद्धान्तमा चाहिँ हामीले के चाहिँ के बुझिरहेछौँ भन्दाखेरि नातावाद र कृपावाद गर्नु हुँदैन, योग्य मान्छेलाई दिनुपर्छ, त्यो जोसुकै होस्। मेरो छोरो भएपछि अयोग्यले पनि पाउने त्यो गर्नु हुँदैन। त्यो गर्यो भने समाजलाई हानि हुन्छ, देशलाई हानि हुन्छ, परिवारलाई पनि हानि हुन्छ। हेर्नुहोस् है, परिवारलाई पनि हानि हुन्छ। परिवार परिवार मिलेर समाज मिल्छ, समाज समाज मिलेर चाहिँ के भन्छ देश बनेर आउँछ है। यो कुरो एकदम नै विचार गर्नुपर्नेछ, एकदमै विचार गर्नुपर्नेछ। यही कुरो विचार नगरेर सबै कुरो बिग्रेकै यही भएर हो, सबै कुरो बिग्रेकै।
हेर्नुहोस् है, त्यही भएर यो गीतालाई वाचन गर्ने, शास्त्रलाई वाचन गर्ने मात्रै होइन, त्यसमा के गर्नु पर्यो रे? बाँच्नु पर्यो, त्यसमा बाँच्नु पर्यो। त्यसमा बाँच्न सकियो भने अनि बल्ल हुन्छ। तर के गर्ने अब सिद्धिसक्यो, यस्तो यस्तो कथा सुन्ने, शास्त्र पढ्ने जमाना सिद्धिसक्यो, सबजना मोडर्न भइसक्यो अहिले, होइन? लाज लाग्छ मान्छेलाई, होइन? गीता बोकेर हिँड्न लाज लाग्छ, नचाहिँदा नचाहिँदा चिज बोकेर हिँड्न लाज लाग्छ, के भन्छ, गर्व लाग्छ मान्छेलाई, होइन? यस्तो स्थिति आइसक्यो अहिले। हो, त्यसले गर्दाखेरि हाम्रो जमर्को, हाम्रो यो इस्कन संस्थाले संसार नै भरि यो वैदिक सनातन धर्मको जुन यो सुन्दरतालाई कसरी जोगाउने त, यसको महत्त्व कसरी बुझाउने, हामीले सही गरिरहेछौँ भन्ने कुरो कसरी बुझाउने, त्यही हाम्रो चाहिँ प्रयत्न हो। मान्छेहरूलाई कसरी खुसी बनाउने, मान्छेहरूले भगवानको नाम जपेर खुसी हुन सक्छ, तर त्यही नाम जप्नु पनि लाज लाग्छ। मुर्दाबाद मुर्दाबाद भनेर ढुङ्गा हान्दाखेरि कस्तो गर्वको महसुस हुन्छ, तर हरे कृष्ण भन्नु भने इज्जतै जाने हो कि अब भनेर मान्छेले मुन्टो लुकाउन सुरु गर्छ। हेर्नुहोस्, लाज मान्छ, लाज मान्छ, होइन? पहिला जुन जुन कुरोलाई हामीले तिरस्कार गरेको त्यही त राम्रो रहेछ त। घिउ खायो भने कोलेस्ट्रोल के के हुन्छ भनेर चाहिँ हङ्गामा मचाएर, होइन? अथवा घिउ त खानु पनि त घिउै त रहेछ त। पाम ओइल खानाको लागि चाहिँ मार्केटिङ गर्दैन यस्तो आपत पारे मान्छे, हो कि? मान्छेलाई बिमारी बनाएर औषधि बेच्नलाई प्रेसर कुकर बनाएर पठाए हाम्रो गाउँमा पठाएको भने हामी त्यसैमा पकाएर खाएर चाहिँ हामी खुसी भइरहेछौँ अहिले एकदम। सिट्टी लगाएपछि त यसो घरमा प्रेसर कुकर छ थाहा भइहाल्छ, त्यो ठुलै मान्छे जस्तो। विदेशमा हुँदैन नि, हुँदै हुँदैन यस्तो प्रेसर कुकर जस्तो चिजहरू, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ, हाम्रो चिजहरू एकदम राम्रो चिजहरू हो, एकदमै राम्रो चिज, हामीले गरिरहेको, हामीले पाइरहेको चिजहरू, तर त्यसको मूल्य नबुझेको हुनाले हामी चाहिँ के भन्छ एकदम कस्तो लाग्छ भन्दाखेरि त ओहो यस्तो मोडर्न जमानामा कस्तै घन्टी सन्टी बजाएको लाज शरम नलाग्ने, के पूजासुजा गरेको लाज लाग्दैन, शरम लाग्दैन, के भन्छ मान्छेले, त्यस्तो चेतना भइसक्यो अहिले। हेर्नुहोस् होइन, यो त हाम्रो त संसारमै एक नम्बरको चिज। मैले बार बार भन्ने गर्छु, हामीलाई थर्ड वर्ल्ड भन्छ, यो अमेरिका युरोपलाई फर्स्ट वर्ल्ड भन्छ, उनीहरू त थर्ड पनि होइन, सबभन्दा लास्टको उनीहरू, हामी हो एक नम्बर। होइन, जस्तो सुकै अग्लो घर बनाउनुहोस्, जस्तो सुकै चिल्लो बाटो बनाउनुहोस्, होइन, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। अब यसको तर्क दिन सक्नुहुन्छ कि? अमेरिका जन्म हुँदैन, अमेरिका मृत्यु हुँदैन, अमेरिकालाई रोग लाग्दैन, अमेरिकन मर्दैनन्। जतिसुकै चिल्लो बाटो भयो भने, जतिसुकै टेक्नोलोजी भयो भने, जतिसुकै फाइटर प्लेन भयो भने रोक्न सकेको छ छैन त। सिद्धिगयो त त्यहाँ भन्दा। अनि अरू के त उनले त्यो भौतिक प्रगति गरेर त्यो रोक्या हुन सक्नु पर्यो, रोक्या छैन त, होइन। भनेपछि यहाँ पनि त्यस्तै छ, जन्म मृत्यु जरा व्याधि, यो दुःखले त कहिले छोड्दै छोड्दैन। बरु यहाँ त चाहिँ के भन्छ, एउटा चाहिँ के भन्छ, पारिवारिक समाज अहिले पनि बाँकी छ, परिवार व्यवस्था। परिवार व्यवस्थामा के हुन्छ भन्दा एक अर्कालाई सहयोग गर्छ। त्यहाँ त छोरो कहिले 16 वर्ष पुग्ला त्यसलाई घर लखटाउन भनेर बाउ बसिरहेको हुन्छ, न त सानो कुरामा पुलिस बोलाइहाल्दो रहेछ छोराले। स्कुल जाने बित्तिकै सबभन्दा पहिला चाहिँ के भन्छ, 911 सिकाउँछन्, पुलिसलाई फोन गर्ने, छोराले काम बिगार्छ, बाउले गाली गरी फोन गरिदिन्छ, पुलिस आएर लगिहाल्छ, हेर्नुहोस्, जरिमाना तिरिहाल्छ, होइन। त्यस्तो समाजै समाज हो, पशुको जस्तो, पशुको भन्दा पनि गए गुज्रेको समाज, हेर्नुहोस् है। अनि त्यसलाई चाहिँ हामीले चाहिँ एकदम ठुलो मानेर आउँछ। त्यही भएर अहिले सोसल मिडियाले गर्दा देखाउँछ नि, अमेरिका यस्तो छ ल्याएर यहाँ काम नपाएर मान्छे यसरी दुःख पाइरहेको हुन्छ, युरोप यस्तो छ, अस्ट्रेलिया यस्तो छ, सबै देखाइरहेको छैन, होइन। घर आए आफ्नो बाउआमा स्याहार्न गाह्रो भएर विदेश गएको, त्यहाँ गएर चाहिँ के भन्छ एज केयरमा काम गर्ने। एज केयर भने बुढो भएर आची सुसु गर्न सक्ने मान्छेलाई आची गराइदिने, सुसु गराइदिने, अनि आफ्नै हातले पुछिदिने, होइन। अनि घरमा बाउआमा गयो भने त लाज लाग्छ त फेरि, बाउआमा बुढो भयो भने त पहिले निकालिदिने हो, उमेरभन्दा पहिल्यै मारिदिने हो टेन्सन दिएर। अनि त्यहाँ गएर गर्दा चाहिँ होइन कर्म त सकिँदो रहेछ नि त। यहाँ बाउआमा स्याहार्नु पर्थ्यो होइन, यहाँ नसारिया भएर के भयो, त्यहाँ गएर अर्का बाउआमा स्याहार्नु पऱ्यो नि त, आची त पुस्नु पऱ्यो नि त त्यही हातले फेरि। जसरी नि कर्म त सकिँदो रहेछ नि त हो। त्यसले गर्दाखेरि वैदिक सनातन धर्मले हाम्रो यो चाहिँ उत्कृष्टता जुन श्रील प्रभुपादले गर्दै यो पाश्चात्य देशमा प्रस्तुत गर्नुभयो, त्यसपछि त्यहाँका युवा युवतीहरू, त्यहाँका भद्र भलादमीहरू सबै आकर्षित भएर संसारभरि नै कृष्ण भावनाको डङ्का बज्यो। हेर्नुहोस् है, संसारभरि नै अहिले हरिनाम हुन्छ, मान्छेहरू पुरा चाहिँ त्यस्ता त्यस्ता देशका चाहिँ के भन्छ गाईले काटेर खानेहरू यत्रो यत्रो टुप्पी पालेर चाहिँ 12 ठाउँमा तिलक लगाएर यत्रो मोटो चाहिँ के भन्छ दाम्लो जत्रो कण्ठीमाला बाँधेर पुरा नाम जपेर ब्रजमा आएर गाईको गोबर सोरेर बसिरहेछन्। गोबर सोरेर विचार गर्नुहोस्, त्यो पनि नाङ्गो हातले।
त्यस्तो महत्त्व बुझे, यस्तो राम्रो चिज रहेछ होइन। तर ती व्यक्तिहरू पहिला गाईको गोबर भनेर खाने बेला भन्यो भने ती भमिट गर्थे। हामीले पनि त मान्छेको गोबरको कुरो गर्ने भमिट गर्छ गर्दैन खाने बेला, कहाँ खाने बेला यस्तो कुरा गरे भनेर। त्यस्ता मान्छेहरू गाईको गोबरले नुहाउने, गौतले नुहाउने भए हेर्नुहोस् है। भनेपछि कति उत्कृष्ट चिज छ हामीलाई दिएको। तर मिडियाले के भन्छ, त्यही ठिक हो, विदेश गएकै ठिक हो, यो ठिक हो, यो ठिक हो, यो ठिक हो। अनिखेरि हाम्रो त कामै छैन, के हो, कहीँ ढुङ्गा मूर्तिलाई चाहिँ अबिर दलेर के हुन्छ होइन। तपाईँको आस्था हो नि, त्यो आस्थाले कति चाहिँ राम्रो काम गर्छ हेर्नुहोस् है। त्यसले तपाईँलाई कति चाहिँ के भन्छ शान्त बनाएर राख्न सक्छ। ए भगवान् हुनुहुन्छ नि भन्ने विश्वास छ नि। तर जसलाई त्यो विश्वास छैन त्यसले सानो कुरो चित्त नबुझ्ने बित्तिकै जापानमा गुडिरा ट्रेनमा हाम फाल्छन्, लिगमा ट्रेन सट्ट पास भएपछि अचार बनाइहाल्यो होइन, कि नदीहरूमा हाम फालिदिन्छन्, कि चाहिँ फ्यानमा कता कता झुन्डिने सुरु गरिहाल्छन् मान्छे। किनभने उसलाई कहीँ केहीमा आस्था नै छैन, केहीमा विश्वासै छैन होइन। विषम परिस्थिति आउने बित्तिकै कसरी चाहिँ के भन्छ जीवनलाई अगाडि बढ्ने थाहा नै छैन होइन। मेरो आफन्त जापानमा बस्नुहुन्छ, त्यस्तै हामी आफूलाई गाह्रो भयो भने श्रीमती छ भने श्रीमतीसँग कुरा गर्छौँ, मलाई गाह्रो भयो। श्रीमान छ भने श्रीमानसँग कुरा गर्छौँ, अफिसमा काम बिग्रियो, व्यापार बिग्रियो, कुरा गर्छ नि हामी। उनीहरूको लाज हुन्छ अरे होइन। केटी मान्छेलाई लाज हुन्छ, केटाले झन् गर्नै हुँदैन अरे त्यो कुरो। अनि त्यो व्यापार बिग्रेर आउँछ, भाडा तिर्न सकेर आउँदैन, काम बिग्रेर गाह्रो भएर आउँछ होइन। अनि के गर्ने, कसलाई सुनाउने मान्छे नै छैन, कसलाई सुन्ने फुर्सदै छैन, अनि सिधै गएर झुन्डिनु परेन होइन। तर हामीले सुनाउँदाखेरि त जस्तै हजुरहरूले भोगिरहेको हुन्छ नि, कसैको श्रीमानको व्यापार बिग्रियो, श्रीमतीले आएर भन्यो दाइजोमा ल्याएर गर्ने ल बुढा फेरि गर, त्यहाँबाट पुग्यो भने माइतबाटै मागिदिन्छ। कसै कसैको बुद्धि भएर तिर्दैन आफ्नो छ होइन, सपोर्ट हुन्छ नि त। तर उनीहरूको त्यस्तो हुँदैन, एकचोटि बिग्रिएपछि गयो, कसैले सपोर्ट गर्ने होला, गरे ब्याङ्कले हो, ब्याङ्कले सपोर्ट गर्दैन बिग्रिया मान्छेलाई होइन। हाम्रो त्यहाँ सपोर्ट गर्ने सिस्टम छ नि त अहिले पनि, त्यसले गर्दा चाहिँ समाज व्यवस्था राम्रो भइरहेछ। तर ती विदेशीका नक्कलले गर्दाखेरि अब चाहिँ सपोर्टको बानामा पैसा लिने, नतिर्ने, सम्बन्ध बिगार्ने, भाग्ने सिस्टम चलिसक्यो हेर्नुहोस्, सिस्टम चलिसक्यो नि। अहिले त यस्तो चाहिँ भइसक्यो, आफन्तलाई त बरु चाहिँ के भन्छ पैसा दिँदैनन् मान्छेले, बरु अरूलाई दिन्छन्, तिर्दैन भनेर समाजै बिगारिसक्यो हो। त्यसले गर्दाखेरि यो शास्त्र पढेर हामीले चाहिँ के भन्छ जीवनमा लागू गऱ्यौँ भने चाहिँ धेरै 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 फाइदा छ र जीवन एकदमै चाहिँ के भन्छ सुचारू गतिले एकदम आनन्द तरिकाले अगाडि बढ्छ होइन। तर यो नातावाद र कृपावादमा फसियो भने, अयोग्य मान्छेलाई अगाडि ल्याउन खोज्यो भने चाहिँ यसले चाहिँ वितरणा मचाउँछ, वितरणा मचाउँछ। त्यही भएर कहिले पनि यो धृतराष्ट्र जस्तो म र मेरो भनेर चाहिँ के भन्छ अयोग्य दुर्योधनलाई पनि राजै बनाउँछु, योग्य युधिष्ठिरलाई चाहिँ पाखा लगाउँछु भन्नेतिर लाग्यो भने चाहिँ बर्बाद हुन्छ, आफ्नै सर्वनाश हुन्छ। यति भन्दै आजको श्रीमद् भगवत गीताको दिव्य ध्वनिलाई यहीँ विराम दिन चाहे। हरे कृष्ण। श्रील प्रभुपाद की।